दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सभामुखबाट निगाह पाउनुभयो। सभामुखबाट उहाँलाई निगाह बक्स भयो। बक्स भएको निगाहमा गगन थापाले 17 मिनटसम्म लगातार गृहमन्त्री रवि लामिछानेको विरुद्धमा बोल्नु बाहेक उहाँको अरू कुनै नेपाली जनताका समस्याहरूलाई सम्बोधन गर्नु भएन। उहाँले देशको समस्यालाई सम्बोधन गर्नु भएन। उहाँले केवल गृहमन्त्री रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएर केही दिन अगाडि आफूमाथि लागेका प्रश्नहरूको जवाब दिँदै प्रश्न उठाउनेहरूको आधार र त्यही आधार प्रस्तुत गर्दै स्वयं गगन थापामाथि नै प्रश्नहरूको वर्षा गराउनु भएको थियो। त्यही रवि लामिछानेले उठाएका प्रश्नहरूको जवाब गगन थापाले पनि दिनुभयो। आज 17 मिनट खर्च गर्नुभयो उहाँले। केही दिन अगाडि संसद अवरोध गर्दै गर्दा समय थपिएर बोल्न पाउनु भएपछि सभामुखलाई गगन थापाले ललकार्नु भएको थियो, तपाईँको निगाह हामीलाई चाहिँदैन, मेरो बोल्ने हक मैले प्रयोग गर्न जानेको छु। गगन थापाको आक्रोशपूर्ण अभिव्यक्ति यस्तो आएको थियो। तर आजको बैठकमा विशेष समय गगन थापाले पाउनुभयो। त्यो विशेष समयले रवि लामिछानेको उछित्तो काट्ने बाहेक अरू केही पनि काम भएन।
त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उसलाई पनि बोलाउँछ। तर यो सदन चटक देखाउने ठाउँ होइन। सहकारीको ठगहरूको सन्दर्भमा जति शक्तिशाली भए पनि दण्डबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा यो समितिले स्थापित गर्छ भन्नेमा पनि हामी विश्वस्त छौँ। बाख्रा भनेको छ, रातो पासपोर्ट भनेको छ, टिकापुर भनेर भनेको छ संसदभित्र। मानिसले यसो नगरौँ, यो त घिसापिटा स्टाइल हो भनेर भन्ने पनि कोही रहन्छ। आत्महत्या गरे पनि समिति बन्दैन। हाम्रो सभापतिले गल्ती गर्नुभएको रहेछ भने हामी सबै सती जान्छौँ। प्रमाण छैन भने के तिमी झुन्डिन तयार छौ? यी खालका असंवेदनशील र अनपार्लिमेन्टेरियन ल्याङ्ग्वेजहरू हामीले सुन्यौँ। वक्त आप ऐसे हमें ना दीजिए, वक्त आप ऐसे हमें ना दीजिए कि हमें भीख लगे, बाकी आपको जो कुछ भी ठिक लगे। प्रधानमन्त्रीसँग हिसाब किताब त लिइन्छ सम्माननीय सभामुख महोदय, यही सदनमा लिइन्छ, यहीँ लिइन्छ, सम्माननीय सभामुख अगाडि नै लिइन्छ।
त्योभन्दा पहिले शून्य समयको सदुपयोग गर्दै नेपाली काङ्ग्रेसकै नेता रामहरि खतिवडाले जङ्गे कानुन नेपालमा आएको हो भन्ने प्रश्न उठाउनुभयो। तर रवि लामिछानेलाई सडकमा च्याप्प समाउँदै जनता रुवाबासी गरिरहेका दृश्य पनि देखिएका छन्। एकजना महिलाले रवि लामिछानेलाई मेरो कुरा सुनिदिनुहोस्, मेरो गुनासो प्रहरीले सुनेन, मेरो समस्या प्रहरीले सुनेन, कुनै निकायमा मेरो समस्या सुनवाई भएन, त्यसकारण मेरो समस्या सुनिदिनु पर्यो भनेर हार गुहार गर्दै थिइन्। त्यो दृश्य पनि देखियो। रवि लामिछानेले गृहमन्त्रीको हैसियतबाट ट्राफिक प्रहरीलाई एउटा आदेश गरिदिनु भयो। उहाँको आदेशअनुसार मापसे सेवन गरेर अथवा ट्राफिक नियम उल्लङ्घन गरेर कारबाहीको दायरामा तानिने जोसुकै होस्, सडकमा तानिने व्यक्तिलाई सडककै ट्राफिकको तालिम गराएर सडक ट्राफिक नियम उल्लङ्घन गर्दाखेरि के हुन्छ भन्ने कुराको जानकारी गराउन निर्देशन गरिदिनु भयो र साथै महिला ट्राफिक प्रहरीलाई 4 दिनको महिनावारी बिदा दिने पनि उहाँले आदेश गरिदिनु भयो। यसलाई कानुनमा समेट्नु पर्यो। यो जङ्गे कानुन जस्तो लागू गर्नु भएन, गृहमन्त्रीले जङ्गबहादुरको शैली अपनाउनु भयो भनेर रामहरि खतिवडाले बोल्नुभयो।
फेरि हुकुमी शासन चलाउने पद्धतिको हामी विरुद्धमा छौँ सभामुख महोदय।
तर जनताले जङ्गे कानुनकै माग गरिरहेको छ। जनता सर्वत्र लुटिएको छ, जताततै लुटिएका छन् जनता। ती लुटिएका जनताले तत्काल फिल्डमै न्याय खोजेका छन्। रामहरि खतिवडाले नेपाली काङ्ग्रेसको भाषा बोल्नुभयो, जङ्गे कानुनको विरोध गरेर हामी नेपाली काङ्ग्रेस अहिलेको अवस्थामा आइपुगेका हौँ भनेर बोल्नुभयो। तर नेकपा माओवादीले जनयुद्ध थालनी गर्दै गर्दा जनयुद्धका दौरानमा जनअदालत निर्माण गरिएका थिए। ती जनअदालतहरूमा तत्काल न्याय दिने प्रक्रिया थालनी भएको थियो। त्यो तत्काल दिइने न्यायको कारणबाट जनताले वास्तवमै न्याय पाएका थिए। फटाहा, लुटेरा, गुन्डा, डाँका, बिचौलियाहरूको भागाभाग भएको थियो।
ती भागाभाग हुने बिचौलियाहरूको, गुन्डाहरूको, डाँकाहरूको संरक्षणमै बोले जसरी रामहरि खतिवडा बोलिरहनु भएको थियो र गगन थापा बोलिरहनु भएको थियो। नेपाली काङ्ग्रेसको आदर्श राजनीति के हो? यस्तै प्रवृत्तिको संरक्षण गर्ने हो त? गगन थापाको अभिव्यक्तिले त यस्तै कुराको सङ्केत गर्छ। रामहरि खतिवडाजीको अभिव्यक्तिले पनि यस्तै कुराको सङ्केत गर्छ। रवि लामिछानेले गरिरहेका कामहरूमा कहाँ कहाँ गल्ती कमजोरीहरू भइरहेका छन्, ती गल्ती कमजोरीहरूलाई औँल्याएर उनीबाट सही काम गराउने र जनतामा न्याय स्थापित गर्ने र जनतामा बढ्दो निराशा जो देखिएको छ यो निराशालाई चिर्दै आशा जगाउने खालको काम नेपाली काङ्ग्रेसका सांसदबाट हुनुपर्ने हो, तर त्यो भइरहेको छैन। केही दिन अगाडि नेपाली काङ्ग्रेसकै अर्का महामन्त्री विश्वप्रकाश शर्माले बोल्नुभएको थियो, अब नेपाली जनतामा आशा जगाउनको निम्ति पनि छिमेकी देश भारतले अतिक्रमण गरेका नेपाली भूभाग नेपालले फिर्ता लिन सक्नुपर्छ भन्ने कुरा पनि बोल्नुभएको थियो। त्यो दृष्टिकोण पनि छ नेपाली काङ्ग्रेसका सांसदहरूमा, नेपाली काङ्ग्रेसका नेताहरूमा। विश्वप्रकाश शर्माको भनाइबाट बुझ्न सकिन्छ। नेपाली जनतामा निराशा फैलिएको छ। नेपाली जनतालाई आशा जगाउन जरुरी छ। आशा जगाउनको निम्ति नेपाली काङ्ग्रेसले आफूलाई रूपान्तरित गर्न जरुरी छ, आफूलाई परिवर्तन गर्न जरुरी छ। यो एउटा महामन्त्रीले बोल्नुहुन्छ, तर अर्को महामन्त्री निकै लोकप्रिय हुँदै आएका र अहिले अलोकप्रियताको रसातलमा भासिँदै गएका अर्का महामन्त्री गगन थापाको बोली लगातार रवि लामिछानेलाई लखेट्ने बाहेक केही पनि छैन। रवि लामिछानेलाई उहाँले किन लखेटिरहनु भएको छ? यो प्रष्ट रूपमा बुझिएको कुरा हो। नेपाली काङ्ग्रेसमा सत्ताबाट बाहिरिनु परेको ठुलो पीडा, ठुलो छटपटी उत्पन्न भइरहेको छ। जब नेकपा माओवादी केन्द्रसँग सत्ता सहयात्रा चलिरहेको थियो, त्यो बेला सबैभन्दा सत्ता सहयात्राको विरोधी हुनुहुन्थ्यो गगन थापा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई समस्यामाथि समस्या, समस्यामाथि समस्याको थुप्रो लगाएर अहिलेको सत्ता सहयात्राबाट हामी बाहिरिनै पर्छ, माओवादीलाई बोकेर सत्ता सहयात्रामा अगाडि बढ्न सकिँदैन भनेर सबैभन्दा चर्को स्वरमा बोल्ने यदि कोही व्यक्ति थियो नेपाली काङ्ग्रेसमा भने गगन थापा नै हुनुहुन्थ्यो। तर आज त्यो सत्ता सहयात्रा टुट्यो। उहाँहरूको चाहना त पुरा भएकै हो, गगनजीको चाहना पुरा भएको छ, शेखरजीको चाहना पुरा भएको छ, धेरै नेपाली काङ्ग्रेसका सांसदहरूको चाहना पुरा भएको छ, जसले नेकपा माओवादी केन्द्रसँगको सत्ता सहयात्रालाई मन पराएका थिएनन्। अझ भन्ने हो भने नेपाली काङ्ग्रेसका धेरै सांसदहरूले नेकपा माओवादी केन्द्रसँगको चुनावी गठबन्धनलाई पनि मन पराएका थिएनन्। यदि माओवादी केन्द्रसँग चुनावी गठबन्धन नभएको भए नेपाली काङ्ग्रेसको हालत के हुन्थ्यो? अहिलेको नेपाली काङ्ग्रेसको जो हैसियत छ, सबैभन्दा ठुलो राजनीतिक दल बन्न पुगेको अवस्था जो नेपाली काङ्ग्रेसको अहिले देखिएको छ, यो अवस्था रहने थिएन। यो कुरा अहिले स्पष्ट भइसकेको छ। नेपाली काङ्ग्रेसले अहिलेको हैसियत प्राप्त गर्नुमा नेकपा माओवादी केन्द्रको काङ्ग्रेससँगको सहकार्य, जुन कारणले गर्दा नेपाली काङ्ग्रेस पहिलो नम्बरको राजनीतिक शक्ति बन्न पुगेको छ, यो नेपालको कम्युनिस्ट आन्दोलनको लागि ठुलो दुर्भाग्य हो। यो नेपालको समाजवादी आन्दोलनको निम्ति ठुलो दुर्भाग्य हो। यो नेपालको संविधानको कार्यान्वयन प्रक्रियाको निम्ति ठुलो दुर्भाग्य हो। नेपाली काङ्ग्रेसले अहिलेको संविधानलाई कार्यान्वयनमा जान दिँदैन। यदि अहिलेको संविधानलाई कार्यान्वयनमा लैजाने हो भने नेपालका राजनीतिक दलका नेताहरूले लोकप्रियता हासिल गर्छन्। संविधानको प्रस्तावनाले परिकल्पना गरेको छ समाजवाद। संविधानकै धारा 31 देखि 41 सम्म मैले बारम्बार दोहोऱ्याइरहेको छु। के यी धाराहरू सांसदहरूले पढ्न भ्याएका छैनन्? यी संविधानका धारा 31 देखि 41 सम्मका व्यवस्थालाई कार्यान्वयन गर्नको निम्ति कानुन निर्माण गर्न सक्दैनन्? यति मात्र कानुन निर्माण गरिदिने हो भने अहिले वित्तीय क्षेत्रमा व्यापक भइरहेको जो अराजकता छ, जो बिचौलियाहरूको लुट खसोट छ, यो सबै क्षेत्रमा निश्चित रूपमा नियन्त्रण आउन सक्दथ्यो। जसले रामहरि खतिवडाले भने झैँ जङ्गे कानुन लागू गर्नै पर्ने थिएन। जङ्गे कानुनको आवश्यकता दलहरूको अकर्मण्यताको कारणले गर्दा, दलका नेताहरूको अकर्मण्यताको कारणले गर्दा जङ्गे कानुनकै आवश्यकता जनताले महसुस गरिरहेका छन्, किनभने कानुनी प्रक्रिया झमेला भइरहेको छ। कानुनी प्रक्रियाबाट अगाडि बढ्दाखेरि वर्षौंसम्म अदालतबाट मुद्दाहरू फैसला भइसकेका छैनन्। एउटै मुद्दाको निम्ति, एउटै विषयको निम्ति लगातार 7-8 वर्षसम्म अदालतमा धाउनु परेका दृष्टान्तहरू बारम्बार सार्वजनिक भइरहेका छन्। कानुन बनेर के गर्ने? कानुनको हालत यो छ। त्यसकारण यहाँ त जनअदालत चाहिएको छ, यहाँ जङ्गे कानुन चाहिएको छ। रवि लामिछानेकै जस्तो कानुन कार्यान्वयन गर्ने दृढता भएको एउटा गृहमन्त्री चाहिएको छ जनतालाई। बालेन जस्तो महानगर प्रमुख चाहिएको छ, जुन बालेनले मान्यता स्थापित गरिरहेका छन्। बालेन डोजरले जुन काम गरिरहेको छ त्यसको विरोध जनताबाट किन हुँदैन? फाटफुट जो व्यक्ति पीडित भएको छ त्यसले विरोध गर्ने कुरा फरक हो। जसको घर भत्किएको छ, जसले सरकारी जग्गा अतिक्रमण गरेर घर निर्माण गरेको छ र त्यो घर भत्काउन बालेनले डोजर प्रयोग गरेका छन्, त्यो डोजर प्रयोग गर्ने क्रममा जो शक्ति प्रयोग गरिएको छ नगरपालिकाको, त्यो जङ्गे कानुनकै निरन्तरता हो। यसलाई पनि जङ्गे कानुन भन्न सकिन्छ। अहिलेको आवश्यकता नेपाली काङ्ग्रेसका नेताहरूले, नेपाली काङ्ग्रेसका सांसदहरूले बोलेको जस्तो अथवा उहाँहरूले चाहना गरेको जस्तो लुटेराहरूको साम्राज्य होइन। अहिले पीडितहरूको लागि न्याय चाहिएको छ, पीडितहरूलाई न्याय दिनेहरूको शासन चाहिएको छ। त्यसैलाई भनिन्छ सुशासन। भुइँ मान्छेहरूलाई सुशासन चाहिएको छ, भुइँ मान्छेहरूलाई न्याय चाहिएको छ। गगन थापाले संसदमा के बोल्नुभयो सुनियो। रवि लामिछानेलाई चर्को दबाव परिरहेको छ। गगन थापा स्वयंले पनि आज संसदमा बोल्नुभयो, लगातार रूपमा उहाँले मेरा विरुद्धको फाइल खोल्नुहोस्। गगन थापामाथि त दबाव पर्यो। गगन थापामाथि परेको दबाव रवि लामिछानेमाथि उहाँ पार्दै हुनुहुन्छ। रवि लामिछानेका तर्फबाट पार्टीकै प्रवक्ता मनिष सुमनले बोलिदिनु भयो, हामी फाइल खोल्दैछौँ। गगन थापाजीका फाइल पनि खुल्छन्, आरजु देउवाका फाइल पनि खुल्छन्, टेराम्याक्सका फाइल पनि खुल्छन्, सबै फाइल खोल्ने तयारीमा हामी छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताले बोल्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट गृहमन्त्रीको जिम्मेवारीमा रहेका रवि लामिछानेले बोले सरह हो। यो पनि बुझ्न जरुरी छ। लगातार रूपमा नेपाली काङ्ग्रेसले संसद अवरोध गर्दै आएको थियो। अझै पनि संसद अवरोध गर्ने सम्भावना बलियो छ भन्ने सङ्केत आज गगन थापाले दिनुभएको छ। गगन थापाको चर्को मन्तव्यले यही सङ्केत गरेको छ। के संसद अवरोध मात्रै समस्या समाधानको बाटो हो? रवि लामिछानेलाई कारबाहीको डन्डा वर्षाउनु मात्रै सहकारी क्षेत्रका पीडित सबै जनताको निक्षेप फिर्ता गर्ने प्रक्रिया हो? के हो त? सडकका जनताले न्याय कसरी पाउने? भुइँ मान्छेहरूले न्याय कसरी पाउने? यसतर्फ संसदमा गम्भीर रूपमा बहस चल्नुपर्ने हो। नेपाली काङ्ग्रेसकै अर्का नेता हुनुहुन्छ चन्द्र भण्डारी। उहाँले संसदमा गम्भीर कुरा उठाउनु भएको थियो। शून्य समय, जसमा बोल्नको निम्ति 1 मिनट मात्र समय निर्धारण गरिएको छ। 1 मिनट बोल्ने क्रममा चन्द्र भण्डारीले देशका किसानहरूको समस्यालाई उजागर गरिरहनु भएको थियो। कति गम्भीर विषय थियो। अहिलेको सबैभन्दा गम्भीर विषय त देशका किसानहरूको समस्या हो। देशका किसानहरूको समस्यालाई उजागर गर्न जब एउटा सांसद उभिरहेको छ, उसलाई समय निगाह बक्स भए के हुन्छ सभामुखबाट? रवि लामिछानेको विरुद्धमा 17 मिनट खर्च गर्नुभन्दा गगन थापाले देशका किसानहरूको समस्या बारेमा 17 मिनट खर्च गरिदिएको भए कति राम्रो हुने थियो। अहिले सन्दीप लामिछानेले भिसा पाएनन् अमेरिका जानको लागि। युवा जगतमा ठुलो आक्रोश उत्पन्न भएको छ। अमेरिकी दूतावासको विरुद्धमा जुलुस समेत निकालिसके। अमेरिकी कानुन आकर्षित भयो। निश्चित रूपमा भिसा दिनु नदिनु अमेरिकाको इच्छाको कुरा हो। तर परराष्ट्र मन्त्रालयले पत्राचार गरिसकेपछि कुनै पनि व्यक्तिलाई यदि नेपाल सरकारले संसारको कुनै पनि देशमा पठाउन चाहन्छ भने, सन्दीप लामिछाने एउटा प्रतिनिधि पात्र भए, कुनै पनि व्यक्तिलाई परराष्ट्र मन्त्रालयले भिसा दिनको निम्ति अनुरोध गर्दछ भने यो देशमा कार्यरत दूतावासले त्यो व्यक्तिको नाममा भिसा जारी गर्न किन आलटाल गर्ने? के कारणले आलटाल गर्ने? यो सरकारप्रतिको अनादर होइन?
यो सार्वभौम मुलुकको अनादर होइन, यो देशको अवज्ञा होइन। सार्वभौम सत्ता भनिन्छ, सार्वभौम अखण्डता भनिन्छ, त्यसमाथि चुनौती हो कि होइन? यो विषयमा गगन थापाले संसदमा बोलिदिएको भए कति राम्रो हुन्थ्यो। रामरी खतिवडाले निकै बौद्धिकता छाँट्न खोज्नुहुन्छ, उहाँले पनि यस्तै कुरा बोलिदिएको भए के हुन्थ्यो? संसदमा उठाउनु पर्ने विषयहरू धेरै छन्, त ती उठाउनु पर्ने विषयहरू नेपाली काङ्ग्रेसका सांसदहरूले उठाउन किन सक्दैनन्? शिक्षा क्षेत्रमा स्कुल सञ्चालक, कलेज सञ्चालकहरूले व्यापक रूपमा लुट मचाइरहेका छन्। नेपाली काङ्ग्रेसका कुनै पनि सांसदहरूले यो विषयमा बोल्दै बोल्दैनन्, किन होला? सिबी लामा नामको 16 अरब रुपैयाँ सहकारी क्षेत्रबाट हिनामिना गरेर 2 दिन अगाडि मात्र गिरफ्तारीमा परेका छन्। नेपाली काङ्ग्रेसकै नेता हुन् उनी। यो विषयमा गगन थापाहरूलाई बोल्न किन जाँगर लाग्दैन, किन चाहना हुँदैन? यी गम्भीर विषयहरू उठिरहेका छन्। यी गम्भीर विषयहरूको जवाब सबै सांसदहरूले, सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक लिन जरुरी छ। हस्, नमस्कार दर्शकवृन्द। यसपछि अब आजको प्रतिनिधि सभा बैठकमा गगन थापाले 17 मिनट समय लगाएर रवि लामिछानेका विरुद्धमा के के विषयमा उहाँले बोल्नुभयो त्यो सबै अब सुन्नुहोस्।
फागुन 20 गते यो संसदमा हामीले थुप्रै सहकारीहरूको बचत रकम अपचलन भएको र बचत रकम अपचलन गर्नेहरू मध्येमा माननीय उपप्रधानमन्त्रीको पनि संलग्नता रहेको हुनाले गर्दा प्रधानमन्त्रीको जवाफमा आएका थियौँ। चैत्र 6 गते सम्माननीय प्रधानमन्त्रीले जवाफ दिनुभयो, चित्त बुझेन, हामीले संसदीय छानबिन समितिको माग गऱ्यौँ। ज्येष्ठ 15 गते छानबिन समिति बन्यो। हाम्रो माग जायज थियो। त्यो जायज माग तत्काल सम्बोधन भएको भए संसद अवरुद्ध पनि हुँदैन थियो। जायज माग सम्बोधन भएको भए संसदमा कतिपय अप्रिय दृश्यहरू पनि देख्नु पर्दैन थियो। सत्ता पक्षको पेलाहा सोच चिन्तनको कारणले गर्दा यत्रो लामो समय लाग्यो। तर ढिलै भए पनि छानबिन समिति बनेको छ। सहकारी संस्थाको बचत रकमको दुरुपयोगको सम्बन्धमा छानबिन गर्न बनेको समिति, यसले चारवटा विषयहरूमा काम गर्ने कार्यादेश पाएको छ। पहिलो, हामी अहिले बोलीचालीमा सहकारीहरू डुब्यो, सहकारीहरू डुबेको ठाउँबाट उद्धार गर्नुपर्छ भनिरहेका छौँ। तर यो भनिरहँदा गर्दा के बिर्सिरहेका छौँ भने ती हजारौँ सहकारीहरू मध्येको बहुसङ्ख्यक सहकारीहरूले राम्रोसँग काम गरिरहेका छन्। कृषि सहकारी, बहुमती सहकारी, कति त बचतकै उद्देश्य भएका सहकारीहरूले पनि राम्रोसँग काम गरिरहेका छन्। उनीहरूलाई थप प्रोत्साहित गर्नुपर्नेछ। तर यो बिचमा कतिपय सहकारीहरूले गलत काम गरेको कारणले गर्दा ठुलो सङ्कट आएको छ, जुन सङ्कटले राम्रो काम गरेकोहरूलाई पनि प्रभावित गरिरहेको छ। यो सङ्कट किन आयो, यसको बारेमा समितिले अध्ययन गर्छ। दोस्रो, बचतहरू जम्मा भएको छ, वैधानिक ढङ्गले बचतहरू जम्मा गरिएको छ। त्यो बचत आज फिर्ता नपाएर बचत डुबेको कारणले गर्दा मानिसहरू सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था भएको छ। तिनको बचत रकम फिर्ता गराउनु पर्नेछ। तिनको बचत रकम फिर्ता हुन्छ भन्ने कुरा आश्वस्त पार्नुपर्नेछ र रकम दिएर उनलाई घर पठाउनु पर्नेछ। यसको उपायको बारेमा यो समितिले काम गर्छ। तेस्रो, केही सहकारीहरू समस्याग्रस्त भनेर नेपाल सरकारको सम्बन्धित निकायले घोषणा गरिसकेको छ। तिनको बचतकर्ताहरूले बचत फिर्ता पाउनुपर्ने कुरा लामो समय भयो, छलफल भएको छ, तर काम सुस्त गतिमा अगाडि बढेको छ, बचत फिर्ता पाइरहेका छैनन्। के कति काम भएको छ, उनले बचत कसरी छिटो फिर्ता पाउने, यसको बारेमा पनि छलफल गर्नेछ। चौथो विषय हामीले उठाउँदै आएको माननीय उपप्रधानमन्त्रीको संलग्नतासँग जोडिएको छ। हामीले त सिधा नाम राखौँ, छलफल गरौँ भनेर भन्यौँ। सुन्न त हामीले यहाँ अन्तर्राष्ट्रिय समिति नै बनाउन पनि तयार छौँ भनेर सुनेकै हो, तर बन्द कोठामा मान्नु भयो। अनि हामीले सोच्यौँ सभामुख महोदय यसरी खाए पनि उयो, यसरी खाए पनि उयो। त्यसैले सूर्यदर्शनदेखि लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ, त्यो रकम 1 रुपियाँ पैसा गएको पनि गैर कानुनी हो। त्यो गैर कानुनी रकम प्रवाह भएको बारेमा अध्ययन हुन्छ। यो समितिले सहकारीको खाता पनि पल्टाउँछ, गोर्खा मिडियाको खाता पनि पल्टाउँछ, खाता मात्र पल्टाउँदैन। त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीबी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उसलाई पनि बोलाउँछ, बकैदा बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ। र सबैभन्दा राम्रो कुरा यसले अन्तिममा भन्छ, कानुन बमोजिम कारवाहीको सिफारिस गर्छ। नखाएको विष लाग्नु हुँदैन भन्नेमा हामी प्रष्ट छौँ। यदि नखाएको हो भने विष लाग्नु हुँदैन। समितिमा बसेका सबै साथीहरूबाट हामी त्यही भूमिकाको अपेक्षा गर्छौँ। हाम्रो तर्फबाट जानुभएको साथीहरूले पनि त्यही नै काम गर्नुहुन्छ। तर सम्माननीय सभामुख महोदय, सँगसँगै यो पनि हो कि सहकारीको अरबौँ रुपियाँ ठग्ने जुन 16-17वटा ग्याङ छ, गिरोह छ, संसदीय छानबिन समितिले काम गर्ने कुराले जसरी आज नवलपरासीको सहकारीको ठगीको सन्दर्भमा जसरी अहिले एउटा छानबिनबाट प्रहरीले अनुसन्धान गरेर अभियोजन हुने क्रममा आज छ, माननीय गीता बस्नेतको सन्दर्भमा एउटा नयाँ नजिर स्थापित भएको छ। सहकारीको ठगहरूको सन्दर्भमा जति शक्तिशाली भए पनि दण्डबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा यो समितिले स्थापित गर्छ भन्नेमा पनि हामी विश्वस्त छौँ। सदनलाई ढाँट्ने चाहे त्यो महान्यायाधिवक्ता होस्, सदनलाई ढाँट्ने चाहे त्यो प्रहरी महानिरीक्षक होस्, संसदीय समितिले तिनलाई पनि बोलाउँछ भन्नेमा पनि हामी ढुक्क छौँ। सामान्य सभामुख महोदय, यो बिचमा संसद बाहिर केही रोचक दृश्यहरू देखियो। एउटा मान्यता हुन्छ, सांसदहरू संसद बाहिर पनि पार्लियामेन्टेरियन जस्तै हुनुपर्छ। हामीले बिचमा बाहिर सुन्यौँ, आत्महत्या गरे पनि समिति बन्दैन, हाम्रो सभापतिले गल्ती गर्नुभएको रहेछ भने हामी सबै सती जान्छौँ, प्रमाण छैन भने के तिमी झुन्डिन तयार छौ? यी खालका असंवेदनशील र अनपार्लियामेन्टेरियन ल्याङ्ग्वेजहरू हामीले सुन्यौँ। तर संसद बाहिर सुन्यौँ भन्ने कुरामा के अचम्म मान्ने, के उदेक लाग्ने? हामीले त संसदभित्रै सुन्यौँ। संसदभित्र लामो समयदेखि हामीले यहाँ मान्य गृहमन्त्रीजी बोल्न पाउनु भएन भन्ने कुराहरू सुन्यौँ। गृहमन्त्रीजी बोल्न पाउने कि नपाउने हामीले टुङ्गो लाउने कुरा होइन, यो सम्मानित सभामुखले टुङ्गो लगाउने कुरा हो, हाम्रो संसदको नियम कानुनले टुङ्गो लगाउने कुरा हो। हामीले त केवल यति मात्रै भनेका थियौँ कि यदि मन्त्री बोल्नुहुन्छ भने हामीले पनि बोल्न पाउनुपर्छ, यदि मन्त्रीले कुरा राख्नुहुन्छ भने हामीले पनि प्रश्न गर्न पाउनुपर्छ, किनकि यो हाम्रो अधिकार हो। हामीले सम्मानित सदनलाई पनि यति मात्र कुरा भनेका थियौँ कि म राहत इन्दौरीको एउटा सेयर सम्झेर भन्न चाहन्छु कि हाम्रो कुरा त्यति मात्र थियो कि वक्त आप ऐसे हमें ना दीजिए, वक्त आप ऐसे हमें ना दीजिए कि वो हमें भीख लगे, बाँकी आपको जो कुछ भी ठिक लगे। हामीले त यति मात्रै भनेका थियौँ। हामीले प्रश्न गर्न पाउनुपर्छ, नियम छ, त्यही बेलामा प्रश्न गर्नु पाएको कति गजब हुन्थ्यो, संसदको मर्यादा पनि रहन्थ्यो। अहिले त कुरा पनि पुरानो भइसक्यो, धेरै कुरा आज बोल्ने मन पनि छैन। तर खालि मलाई एउटा मेरो साथीले भनेको एउटा प्रसङ्ग मात्रै सम्झना आइरहेको छ, त्यही कुरा राख्न मात्र मन लागेको छ। संसदको दृश्य सम्झिसकेपछि मेरो एकजना पुरानो साथी छन्, बागलुङका हुन्, उनको नाम प्रताप हो। उनले मलाई के भने भने संसदको दृश्य सम्झिसकेपछि मलाई एउटा पात्रको याद आयो। बागलुङमा एकजना उनका साथी छन् रे, उहिले यो सन् 2000तिर कस्तो अवस्था थियो सम्मानित सभामुख महोदय भने त्यो बेलामा हाम्रा साथीहरू नेपाली कङ्ग्रेस भएको कारणले गर्दा गाउँबाट लखटिन्थे, मारिन्थे, त्यो खालको अवस्था थियो। राज्यमा एउटा खालको मुठभेडको अवस्था थियो। त्यही हाम्रा कतिपय साथीहरू बाध्यताले देश छाडेर गए, बाहिर गएर शरणार्थी भए। कतिपय राज्यको पक्षबाट त्यो बेलामा भिडन्त भइरहेको हुनाले गर्दा माओवादी समर्थित साथीहरू पनि बाध्यताले देश छोडेर जाने अवस्था बन्यो। तर त्यो बिचमा केही छट्टुहरूले चाहिँ के गरे त्यो बेलामा सम्मानित सभामुख महोदय भने यहाँ अप्ठ्यारो नपरेको बेलामा पनि म अप्ठ्यारोमा परेको छु भनेर नक्कली कागजात बनाएर गएर बाहिर गएर शरणार्थी बने। त्यही बागलुङको मेरो साथीले भनेको त्यस्तै एकजना पात्र उनको साथीको बारेमा सुनाए। बाहिर गए, बसे, घुमफिर गरे, घरजम गरे, सबै कुरा सबै ठिकठाक भयो। केही समयपछि नेपाल त हामीले ठिकठाक बनायौँ, दुःख खायौँ, अन्डर खायौँ, ठिकठाक बनायौँ, ठिकै पनि हो। साथी फर्किए। फर्किसके पछाडि त नयाँ अवतारमा आए। नयाँ अवतारमा आउँदै गर्दा त पुरानो सबै कुरा त सबै ढाकछोप भयो, हुनु पनि पर्यो। तर बेला बेलामा के गर्छन् रे ती साथीले भने बेला बेला यसो खानपिन गरेको बेलामा छतमा गएर एकदमै एकैपटक चिच्याउने, कराउने र असाध्यै फोहोर कुरा बोल्ने, कराउने र त्यो बेलामा अरूलाई गाली गर्ने, त ठग, त चोर, त दलाल, त व्याभिचारी भन्ने। किन यस्तो गर्छन् भनेर यसो हेरेको, मैले यस्तो गरेँ भनेर भन्न पनि नमिल्ने, त्यसो गर्दै गर्दा भित्रभित्र भतभत बोल्ने। त्यही भएर बेला बेलामा छतमा आएर कराउने, चिच्याउने। त्यो पात्रको बारेमा मैले मलाई कथा सुनाएँ, मैले कथा सुने मात्र सम्मान्य सभामुख महोदय, मैले के पनि भनिनँ, किनकि मैले त्यसमा उत्तर दिइराख्न आवश्यक मैले ठानिनँ। एउटा कुरा चाहिँ मलाई भन्न मन छ सम्मान्य सभामुख महोदय, यहाँ गृहमन्त्री बोल्ने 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 भन्ने कुरा असाध्यै धेरै उठ्यो, हामीले सुनि पनि राख्यौँ। बोल्न पाउने कुरा उहाँको कुरा स्वाभाविक, मैले अघि पनि भनेँ। तर के बोल्नु होला भन्ने कुराको बडो उत्सुकता थियो। अहिले क्रिकेटको सिजन छ, क्रिकेटमा के हुन्छ सम्मानित सभामुख महोदय भने यो ब्याट्सम्यानले कहिलेकाहीँ यो सरप्राइजेसहरू आउँछ भनेर, यो गुगली आउँछ, योर्कर आउँछ, बाउन्सर आउँछ भनेर कहिलेकाहीँ यस्तो लाग्छ। तर त्यो फुल टस आयो भने चाहिँ मजाले पड्काउन पाइन्छ, चौका हान्दै पनि हुन्छ, छक्का हान्दै पनि हुन्छ। त्यस्तै होला भन्ठानेको फुल टस आयो। हामीलाई त्यो गाली गर्दा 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 भुत्ते भइसकेको, फरक फरक बेलामा फरक फरक सत्ताले प्रयोग गरेको पुरानो समाचारको हेडलाइनहरू, बाख्रा भनेको छ, रातो पासपोर्ट भनेको छ, टिकापुर भनेर भनेको छ संसदभित्र। अनि संसद बाहिर गइसके पछाडि जसले यसो लेख्न खोज्यो त्यसको कलमको निब भाँचिदिएको छ, त्यसको मुख थुनिदिएको छ, नक्कली अडियो भिडियो सामग्री पात्र प्रवृत्ति तयार पारेको छ। मैले यसो सोचेको, मानिसहरूले यत्रो भाषण तयार गर्दै गर्दा त सहयोग गर्ने साथीहरूको टिमै राखेर बस्नुभएको, यसो हामीले अलिअलि पहिला हामीसँग काम गरेको साथीहरू पनि हुनुहुन्थ्यो, यसो दुई चारवटा कुरा नयाँ कुरा सिकाउनु भयो। यसो बस्दै गर्दा मान्यज्यू यो कुरा त पुरानो भइसक्यो, यो थोत्रो भइसक्यो, यो भुत्ते भइसक्यो, यो पहिलाको सत्ताले प्रयोग गरेर काम नलागेको कुरा हो, यो काम लाग्दैन भनेर भन्ने साथी पनि एकजना पनि रहन्छन्। मान्यज्यू यसो नगरौँ, यो त घिसापिटा स्टाइल हो भनेर भन्ने पनि कोही रहन्छन्। भन्दा भन्दा गृहमन्त्रीले केसम्म भन्नुभयो हामीले यहाँ सुन्यौँ भने यो संसदमा सूचना बेच्ने मान्छे छ, एसेट छ। त्यो भाषण तयार गर्ने बेलामा यसो सुन्ने साथीहरूले मान्यज्यू तपाईँ टेलिभिजनको प्रस्तुता होइन, अब गएर ठ्याकठ्याक भनेर मात्र हुन्न, अब त त्यहाँ गएर बोलिसकेपछि त जिम्मा लिनुपर्छ, भोलि गएर जवाफ दिनुपर्छ। र गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो, त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ, थुन्नुपर्छ। त्यति सिकाउने मान्छे पनि भएनछ। तर गृहमन्त्री बरालिनु भयो भनेर अब हामी बरालिनुहुन्न, हामी त हिसाब किताब लिनै पर्छ। यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन, हिसाब किताब त अब प्रधानमन्त्रीसँग लिने हो सम्माननीय सभामुख महोदय। यो व्यक्तिगत कुरा होइन, हेर्नुहोस्, व्यक्तिगत कुरा धेरै गर्नु पनि छैन, किनकि मान्य धनराज गुरुङले त सदनमा सम्माननीय सभामुखलाई निवेदनै दिनुभएको छ कि सदनको मर्यादा राखिपाउँ, मेरो बारेमा बोलेका कुराहरूको बारेमा चाहिँ हिसाब किताब माग्नु भएकै छ। अरू मानिसहरूले पनि गर्नुभएको छ। हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टीले खुला अनुसन्धानका लागि सरकारलाई आग्रह चेतावनी जे भन्नुहोस् भनेकै छ। मेरो आफ्नो व्यक्तिगत बारेमा पनि कुनै चिन्ताको विषय भएन। सत्तासँग लड्दा घाउ कसरी लाग्छ भन्ने कुराको राम्रो अनुभव गरेर आएको छु। हजारौँ मानिसले नारा लाउँदै गर्दाखेरि एक्लै राजद्रोहको मुद्दा खेपेर आएको हुँ। घाउ कसरी लाग्छ राम्रोसँग थाहा पाएर आएको छु। अख्तियारको शक्तिशाली प्रमुखदेखि प्रधान न्यायाधीशसम्म लडेर आएको हुँ। शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग लडेर आएको हुँ र त्यो बेलामा एक्लै कुनै कुनै बेला घाउ पनि खाएर आएको हुँ। त्यसैले व्यक्तिगत कुरा के पनि छैन। यस्तो कति लड्यो, आछ्यौँ खायो, बच्यौँ खायो, झुसे बारिलो भन्ने उखान भन्ने धेरै सुहाउँदिलो नहोला, तर केही छैन। तर सम्माननीय सभामुख महोदय, यो सदनको गरिमासँग जोडिएको विषय पनि छ, सम्माननीय सभामुखको ध्यान आकृष्ट हुने विषय पनि छ। बाहिर एउटा चटकैले जस्तो रत्नपारको त्यहाँभित्र बसेर औषधि बेचेको जस्तो बाहिर बोल्न पाइयो होला, तैपनि सांसदले नबोले हुन्थ्यो भन्ने हो। तर यो सदन चटक देखाउने ठाउँ होइन। सदनको मन्त्रीले, हामी अहिले जुन भन्छौँ नि बाहिरको पोलिटिक्समा पनि देख्छौँ, यो खास गरिकन पोस्ट ट्रुथ पोलिटिक्सको जुन खालको यसको क्यारेक्टर हुन्छ, अहिलेसम्म यो सदनमा आएको थिएन। तर यो पटकको सदनमा छिराउने कोसिस गरियो। विषयवस्तुबाट बरालेर अर्कोतिर लिएर जानको लागि यसरी विषयवस्तुलाई अन्ततिर लिएर जाने, यो डरलाग्दो छ सभामुख महोदय। यो पछि पनि हुनसक्छ। एउटा विषयवस्तु आउँदै गर्दा सरकारलाई प्रश्न गर्ने आउँदा सरकारको प्रधानमन्त्री मन्त्रीले यहाँ आएर सबै यसै गर्न थाल्यो भने सदन कहाँ पुग्छ? त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, एउटा कुरामा हामी प्रष्ट हुनुपर्छ र काङ्ग्रेस यो कुरामा प्रष्ट होस् भन्ने पनि चाहन्छ। यो सम्माननीय प्रधानमन्त्रीजीलाई आज पहिलो दिन सदन लामो समयपछि चल्यो, हामी विनीत भएर भन्दैछौँ, उहाँ सुन्नुहुन्छ भनेर कि जुन कुरा यहाँ भनियो, जुन कुरा सुनियो कि प्रधानमन्त्रीले अन गर्नुहोस्, तपाईँसँग हिसाब किताब गरौँला। के होइन भनेदेखि प्रधानमन्त्री आउनुहोस् र भन्नुहोस् म यसलाई रेकर्डबाट हटाउँछु भनेर। होइन भनेदेखि भने प्रधानमन्त्रीसँग हिसाब किताब त लिइन्छ सम्माननीय सभामुख महोदय, यही सदनमा लिइन्छ, यहीँ लिइन्छ, सम्माननीय सभामुख अगाडि नै लिइन्छ। एउटा व्यक्तिको बारेमा, एउटा मिडियाका बारेमा, एउटा सहकारीको बारेमा जस्तो देखिन्छ त्यस्तो होइन सम्माननीय सभामुख महोदय। यो कानुनको शासनसँग सम्बन्धित छ। विधि किन विधिको शासनसँग सम्बन्धित छ भने यसमा कानुनभन्दा माथि कोही छ कि छैन। कानुनभन्दा माथि शक्तिशाली हुने कुरा कहिले कहिले निर्धारण गर्छ भने कहिले सत्ताको शक्तिले गर्छ, कहिलेकाहीँ के हुन्छ भने लोक मसँग छ, लोकप्रिय छु, त्यस कारणले गर्दाखेरि त्यो लोकप्रियता पनि एउटा सत्ता हो, त्यसको पनि एउटा ताकत हुन्छ। त्यो ताकतको कहिलेकाहीँ दुरुपयोग हुन्छ। त्यो ताकतको दुरुपयोग हुने विषयको सन्दर्भमा पनि यो संसदीय समितिले गर्ने कामसँग जोडिएको छ। त्यस कारणले गर्दा यो महत्त्वपूर्ण छ। यो सबैभन्दा महत्त्वपूर्ण किन छ भने केही 16-17वटा गिरोहले करिब करिब 3 खरबभन्दा बढी पैसा, तर त्यो पैसा बचत गर्ने मान्छेहरू 2 लाख, 5 लाख, 8 लाख, 10 लाख बचत गर्नेहरू, ती सानसाना बचतकर्ताहरू जो आज सडकमा आएका छन्, तिनको घरसँग जोडिएको छ, तिनको परिवारसँग जोडिएको छ, तिनको प्रतिष्ठासँग जोडिएको छ, कतिको घर बिग्रेको छ, कतिको परिवार बिग्रेको छ, मैले पटक पटक मेरो छिमेकीको यहाँ कथा सुनाएको छु। मेरो छिमेकी जस्ता ती हजारौँ मानिसहरू छन्, लाखौँ मानिसहरू छन् जो सम्माननीय सभामुख महोदय तपाईँको नेतृत्वमा रहेको यो सदनभित्र बनेको त्यो समितिले गर्ने कामको प्रतीक्षा गरिरहेका छन्। किनकि सरकारले नियमित रूपमा गर्नुपर्ने कामहरू गरेन, मेरो बचतको सुरक्षा गरेन, मैले बचत मेरो फिर्ता पाइनँ। तर अब सम्मानित सभामुखको नेतृत्वमा रहेको संसदभित्र बनेको समितिले गरेको कामबाट, यसले गरेको सिफारिसबाट मैले मेरो पैसा फिर्ता पाउँछु कि भनेर कुरेर बसिरहेका छन्। तिनले न्याय पाउनुपर्छ। तिनको न्याय पाउने कुरासँग यो जोडिएको छ। तिनको कानुनी हकसँग यो कुरा जोडिएको छ। त्यसका निम्ति पनि समितिको काम महत्त्वपूर्ण छ। यो समितिको काम नेपालमा जस्तो सुकै अवस्थामा पनि कानुनको शासन तलमाथि हुँदैन भन्ने कुरासँग जोडिएको छ। यो बेलामा र योसँग यति धेरै हाँगा फैलिएर आएको छ, यो पटक यति धेरै एउटा सजिलो बाटो जान्थ्यो होला सायद सबै कुरा ठिकठाक भएको भए। यसले प्रेसको स्वतन्त्रतादेखि लिएर यति धेरै नयाँ नयाँ विषयहरू यसभित्र ल्याएर योसँग आएर गिजोलिएको छ। अझ थप गिजोल्दै जाने कुराहरू हामीहरू देखिरहेका छौँ। यी सबै कुराहरूको सन्दर्भमा यो संसदीय समितिले यी सबै कुराहरूको बीचबाट आफूलाई निकाल्छ, दिएको समयभित्र काम पुरा गर्छ भन्ने हामी विश्वास राख्छौँ। र समितिलाई काम गर्न छाडिदिएर अब हामी अरू विषयमा प्रवेश गर्न चाहन्छौँ। आजबाट बजेटमा छलफल छ। हामी बजेटको यो छलफलका केही कुरा अगाडिका बजेटको सैद्धान्तिक छलफल लगायतका केही ठाउँहरूमा हामीले आफ्नो मतहरू राख्न पाएनौँ, तर हामी बजेट सरकारले ल्याएको बजेट हामीले सुन्यौँ। यी बजेटको बारेमा आजबाट हामी जमेर छलफल गर्न चाहन्छौँ। हाम्रा मतहरू राख्न चाहन्छौँ, हाम्रा भिन्न मतहरू राख्न चाहन्छौँ, हाम्रो सुझावहरू, हाम्रो अपेक्षाहरू, हाम्रा आशंकाहरू, हाम्रा प्रश्नहरू हामी राख्छौँ नै। यति मात्र होइन, हामीले पनि राख्नुपर्ने, राख्न नपाएका थुप्रै विषयहरू छन्। हामीलाई विपिन जोशीको बारेमा सरकारलाई बोलाएर प्रश्न सोध्नुपर्नेछ। हामीलाई रुसमा सेनाको रूपमा भर्ती भएका हाम्रो नेपाली साथीहरूको बारेमा सोध्नुपर्नेछ। हामीलाई अनसन बसिरहेको त्यो अपाङ्गता भएको व्यक्तिको, हाम्रो दीपक अधिकारीको बारेमा हामीलाई यहाँभित्र आएर यहाँ मान्य मन्त्रीजीलाई बोलाएर, सम्मान्य प्रधानमन्त्रीलाई बोलाएर सोध्नुपर्नेछ। हामीलाई चुरे विनाशको विषयलाई लिएर खाली गाग्री बोकेर, खाली बाल्टिन बोकेर सडकमा आन्दोलनमा आएका ती आन्दोलनकारीहरूको पक्षबाट यहाँ सरकारलाई प्रश्न सोध्नुपर्नेछ र आरोप मात्र लगाउनु पर्ने छैन, किनकि हामी पनि त्यसका साझेदार हौँ। कहीँ न कहीँ गल्ती कमजोरी हामीले पनि गरेका छौँ। त्यसको समाधान खोज्ने कुरामा सरकारसँग बसेर सल्लाह गर्नुपर्नेछ। दुधको किसानले भुक्तानी नपाएको विषयको सन्दर्भमा सरकारलाई सोध्नुपर्नेछ। निर्माण व्यवसायीले भुक्तानी किन नपाइरहेको, यसका बारेमा पनि सरकारलाई सोध्नुपर्नेछ। सगरमाथामा चाप बढेको कारणले गर्दा प्रत्येक दिन मरेका मानिसहरूको लास उठाएर ल्याउने मात्र होइन, सगरमाथाको आरोहणको बारेमा नयाँ सोच बनाउने विषयको बारेमा छलफल गर्नुपर्नेछ। अनि सँगसँगै केही दिनबाट सुरु हुने मनसुनले जुन एउटा आतङ्क मचाउनेवाला छ त्यसको बारेमा सरकारको तयारी छ, यसका बारेमा छलफल गर्नुपर्नेछ। र अन्त्यमा सम्माननीय सभामुख महोदय, यो सदनमा केही विधेयकहरू समितिमा छन्, चाहे त्यो निजामती कर्मचारीसँग जोडिएको विधेयक होस्, चाहे त्यो शिक्षासँग जोडिएका विधेयकहरू हुन्। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो बजेट सत्रको आजको यो दिनमा सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई आग्रह पनि गर्न चाहन्छु, आश्वस्त पनि पार्न चाहन्छु। सरकार ठिक ढङ्गले आओस्, सरकार आग्रहबाट मुक्त भएर आओस्, जिम्मेवारी बोधका साथमा आओस्। काङ्ग्रेस 24/7 काम गर्न तयार छ। अस्ति सदन जति दिन अवरुद्ध भए त्यसको क्षतिपूर्ति गर्ने गरिकन हामी दिन रात नभनिकन काम गर्न तयार छौँ, किनकि हामी चाहन्छौँ यो सत्रबाट हिजो पारित हुन नसकेका जति पनि विधेयकहरू छन्, चाहे त्यो निजामतीसँग जोडिएको होस्, चाहे जुन पनि विधेयकहरू, शिक्षा विधेयकहरू, यी महत्त्वपूर्ण तत्काल टुङ्गाउनुपर्ने विधेयकहरूका सन्दर्भमा हामी काम गर्न तयार छौँ। हामीसँग हामी काम गर्न तयार भएको हाम्रो यो आतुरताको, हाम्रो यो जिम्मेवारी बोधको उपयोग कसरी गर्ने, यो कि सम्माननीय सभामुख महोदयले जान्ने कुरा हो कि सरकारका सम्माननीय प्रधानमन्त्रीले जान्ने कुरा हो। यही कुरा आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु।